नाइ भन्न सक्दिनँ। सो उहाँले इन्भाइट गर्नुभयो।
तपाईँ यहाँ
अनि के रहेछ त कुरा, म जाँदैमा के हल्लिने रहेछ त भनेर म गएको हो, गएँ।
तपाईँ जान यहाँ सुन्नु, तपाईँ जान एकदम राम्रो हो है, एकछिन है, तपाईँ जान एकदम राम्रो हो।
होइन,
तपाईँलाई के गर्छ भने उहाँहरूले चाहिँ कस्तो गर्छ भने उल्टो उल्टो प्रश्न सोधिन्छ के, यस्तो उस्तो भनिन्छ तपाईँलाई। अब उहाँहरूले चाहिँ कस्तो भने गल्ती बनाइन्छ के, ए यो मान्छे चाहिँ।
यस्तो हो राजा, सुन्नु, होइन, त्यो कसै त्यो कुरा छोडिदिनुहोस्। म 48 वर्षको मान्छे हो। उहाँले उल्टा प्रश्न गरे नि, सुल्टा प्रश्न गरे नि, गुल्टा प्रश्न गरे नि, जे प्रश्न गरे नि मेरो चाहिँ उत्तर जे हो त्यही आउँछ क्या राजा, मेरो जे हो त्यही आउँछ।
अब तपाईँ चाहिँ भन्नुहुन्छ अब के भन्नु।
उहाँले उल्टा प्रश्न गरे भनेर मैले उल्टा जवाब दिने कुरा होइन,
तेन्जिङ दाइ,
दाइलाई इन्टरफेयर नगरौँ न, दाइलाई
होइन।
तपाईँले भइसकेपछि
इन्टरफेयर नगरौँ
अनि दोस्रो
दाइलाई मैले पहिला पनि गाली पनि गरेको छु।
एकछिन।
कुरा मेरो निजी जिन्दगी हुन्छ, मेरो निजी जिन्दगी हुन्छ, मेरो निजी चोइस हुन्छ है।
दाइलाई कम्प्लिट गर्न देऊ न कुरा, किन फेरि डिस्टर्ब नगरौँ।
म तपाईँहरूलाई चित्त नबुझ्नु, तपाईँहरूलाई चिन्ता लाग्नु, thank you very much, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। त्यो एउटा फ्यामिली भएर त्यो भएको हो, स्वाभाविकै हो, मलाई पनि लाग्छ हो। तर बारम्बार बोलाएको बोलाएकै बोलाएको बोलाएकै, तेन्जिङ बुढालाई माथि तान्दा, तेन्जिङ बुढालाई माथि तान्दा, जाउँ न त के भयो त, बाघ होइन भालु होइन, आफ्नो कप्लकै खाने त होइन त्यो माथि। हद्द भए उसले प्रश्न गर्ने हो, प्रश्नको जवाब दिने हो होइन।
अब
सोध्यो भने अनि आफ्नो मनमा लागेको कुरा, यथार्थ कुरा के हो त्यही भनिदिने हो। मैले त्यही भनिदिएँ, त्यही भनेर म फर्केर आएँ। केही बिग्रियो त राजा, केही बिग्रेन नि।
दाइ यहाँ सुन्नु है, यहाँ सुन्नु, होइन बिग्रेको होइन कि, यहाँ सुन्नु दाइ, त्यही ठाउँमा हामीलाई त्यसले बोलाउँछ, हामीलाई त्यसले बोलाउँदैन त्यसले।
होइन, यस्तो होइन, एकैछिन होइन, ठिकै छ। दाइको कुरा एकदम राम्रो हो होइन। यस्तो हो क्या होइन, उनीहरूको पर्सनल कुरा होइन, यो सामाजिक सञ्जालमा ल्याएर ए रणाको मच्याको कसले त भन्दाखेरि उनीहरूले नै हो होइन। अनि उनीहरूले चाहिँ दाइलाई त्यहाँ किन बोलाएको भन्दाखेरि दाइलाई बोलायो भने चाहिँ यिनीहरूको मान्छे सबै आउँछ होइन, अनि त्यस पछाडि दुई चारवटा कुराहरू गाली गलोच गर्न पाइन्छ, धेरै भ्युर्स भए पछाडि होइन, एक दुईजना मान्छेलाई भए पनि होइन, एक दुई चार दिन भए पनि होइन, यसो चाहिँ नि भ्रम फैलाउन सक्छ भन्ने इन्टेन्सनले होइन त्यो काम गरेका हुन्। उनीहरूको चाहिँ यस्तो क्या, अब खालि चाहिँ नि यो चाहिँ नि होइन के अरे ऊ क्या के हो, खुरापाती दिमाग क्या, यस्तो तरिकाले त कहिले पनि सुरेश डाउन हुँदैन।
म अलिकति बोलेर सुन्दर दाजु, हाम्रो यस्तो हो क्या, म चाहिँ हाम्रो तेन्जिङ सरलाई चाहिँ म रेस्पेक्ट गर्छु, किनकि उहाँले पनि डे वानदेखि नै उहाँले धेरै यो हाम्रो फ्यामिलीमा धेरै यो के अरे कन्ट्रोभर्सी हुँदा पनि, झगडा हुँदा पनि उहाँले एकदम राम्रो तरिकाले होइन, हामीलाई होस् या जोसुकैलाई अलिकति यो भएर हिँड्ने मान्छेलाई सम्झाएर ल्याउनु भएको उहाँहरू जस्तो व्यक्तिहरूले नै हो।
हजुर,
त्यही भएर म चाहिँ के भन्छु भने उहाँहरू तेन्जिङ सरहरू जस्तो हाम्रो अलिकति हुनुहुन्छ नि, अलिकति एजले पनि अगाडि प्लस दिमाग बुद्धि र यसले पनि अगाडि हुनुहुन्छ उहाँहरू, त्यस्तो व्यक्तिहरू चाहिँ त्यस्तोमा नजाइदिनु भनेर भन्छु क्या म चाहिँ। त्यति मात्र हो क्या मेरो भनाइ। के भने हजुरहरू प्लिज त्यस्तो ब्रोडमा नजाइदिनुहोस्, किनकि तिनीहरूले नि तिनीहरूको भनेको यस्तो इन्टेन्सन लिएर बसेको छ। तपाईँले जतिसुकै त्यहाँ गएर डिबेट गरेर तपाईँले राम्रो कुरा गर्नुभयो भने पनि तपाईँको कुरा उनीहरूले मान्नेवाला छैन। जतिसुकै तपाईँले राइट।
ब्ल्याक कमान्डो, तपाईँको भनाइ सही हो। हामीले जति भने पनि उनीहरूलाई लाग्दैन, मैले माने तपाईँको होइन। तर हामीले भन्दै जाँदाखेरि त्यो ब्रडमा भएको 9जना मात्रै होइन क्या, त्यो उनीहरूको ब्रडमा आउने 140 142मा हाम्रो फ्यामिली पनि होला, उनीहरूको फ्यामिली पनि होला। कमसेकम सही कुरा के रहेछ भनेर त भनिदिनु पऱ्यो क्या। उहाँहरूले नेगेटिभली अथवा हाम्रो विपक्षमा जानुहुन्छ, ठिक छ माने, एकछिन ल याङजी बहिनी,
यसो हो क्या।
ल ल दाइ, अब तपाईँले के
उहाँहरू जानुहुन्छ माने मैले होइन। तर जहिले पनि ठुलो छैन, जहिले पनि सुरेश गल्ती, सुरेश गल्ती, सुरेश गल्ती, सुरेश गल्ती, सुरेश गल्ती, सुरेश गल्ती भनिरहँदा किन भन्न दिने भने सुरेशले के उनीहरूको माना खाएर हिँडे यार?
ए भन्न दिँदैन त दाइ, तिनीहरूले भन्दामा गल्ती हुन्छ दाइ। अनि तिनीहरूको तपाईँ आफै भन्नु, तिनीहरूको यहाँ सुन्नु, राम्रो मान्छेले भन्यो भने गल्ती हो भने हामीलाई पनि उयो अशुभ लाग्छ।
सुरेशको आफ्नो निजी जिन्दगी छैन, किन भन्नु दिने,
तँ मुला भौटोले भन्दा के
ए ल ल, एकछिन एकछिन, खराब मान्छे,
किन भन्न दिने? त्यो मुलाहरू
हुँदैन, केही हुँदैन।
खराब मान्छे, ए खराब मान्छे, म्युट बस्नु है, यता
को हो र
एकछिन एकैछिन ब्रदर होइन,
सुन्नु है। तेजिन दाजु है, म चाहिँ के भन्छु भने है तपाईँलाई है, उनीहरूले चाहेकै त्यही हो कि उनीहरूले चाहेकै सुरेशलाई चाहिँ होइन, तपाईँको सुरेशलाई चाहिँ तल गिराएर आफ्नो मान्छेलाई चाहिँ अलिकति माथि राख्नुपर्ने उनीहरूको विचार हो कि होइन।
भन्नु किन दिने भने?
अब तपाईँको यता सुन्नु, त्यहाँ कोही मान्छे गयो भने तान्दैन, तपाईँलाई तान्छ होइन, कहिलेकाहीँ मलाई तान्छ, नराम्रो हो कि।
ए बुझेँ मैले, तर एउटा कुरा यसो हो क्या, मैले मेरो उमेरले भोगाए अनुसार र देखे अनुसार पहिला पहिलाको मान्छेले भन्थे तैँले पाप गर्यो भने अर्को जन्ममा देख्छस् है, तँलाई ऊ हुन्छ नि भन्थ्यो होइन।
अहिलेको जन्ममा चाहिँ के भन्दाखेरि अहिले हामीले पाप गऱ्यौँ अथवा कसैलाई हानि पुऱ्यायो, कसैले के भने अहिले चाहिँ आज उसको तत्कालै देख्छ क्या। यदि सुरेश भाइ गलत छ होइन, गलत छ भने सुरेश भाइले भोग्छ, यदि गलत छैन भने हेरिराख्नु होला होइन। तपाईँ धेरै टाइम लाग्दैन, धेरै टाइम लाग्दैन। जतिजना पनि सुरेशलाई खन्निएर विरोध गर्दैछ तिनीहरू तपाईँको कुन मुख लिएर हिँड्छ भन्ने कुरा त्यतिखेर थाहा हुन्छ क्या। यो म 100% ग्यारेन्टी गरिदिन्छु ल। अनि त्यही भएर सधैँ
होइन दाइ, तेन्जिङ दाइ, यो बारेमा होइन कि सुरेश छ र छैन भन्ने कुरा त लगभग लगभग 70-80% मान्छेलाई थाहा भइसक्यो।
त्यति त थाहा रहेछ त तेन्जिङ दाइलाई।
अब जति पनि रहेको भनेको सुरेशलाई गिराउन र सुरेश माथि गएको देख्न नसक्ने मान्छेहरू हो। र तपाईँ आज जहाँ जानुभएको छ तपाईँलाई अझै पनि लाग्छ तपाईँ ठिक ठाउँमा म गएँ भन्ने दाइ? लाग्छ तपाईँलाई? तपाईँ ठिकठाक ठिक ठाउँमा जानुभएको कि?
होइन, ठिकै छ। अब त्यो अब दाई पनि त्यहाँ अब गइहाल्नुभयो, ठिकै छ होइन यो कुरालाई।
तपाईँ कुनै पनि सुरेशले राम्रो मान्छेको ब्रोडमा गइदिनु भएको भए त्यसको लागि तपाईँ 1 घन्टा बसेर डिबेट गर्नुहोस्, हामी ताली बजाउँछौँ तल आएर दाईको नाम लिएर। तर तपाईँ जहाँ जानुभयो त्यो ब्रोड ठिक हो त दाइ? तपाईँ राम्रो ठाउँमा जानुभयो के लाग्छ त?
यस्तो क्या फेरि होइन, यो चाहिँ एउटा होइन स्वतन्त्र मान्छेहरू उनीहरू थिए भने, त्यस्तो मान्छे हो भने गएर बुझाउन सकिन्छ हामीले होइन। उनीहरू त कस्तो भने उनीहरू भनेको एउटा स्वार्थ बोकेर आएको मान्छे हो नि त होइन। कसैलाई चाहिँ सुरेशलाई गिराउने अथवा होइन अर्कोलाई चाहिँ नि होइन आइस र एरिजेलाई चाहिँ नि उक्साउने, अनि त्यो हिसाबले आएको एउटा चाहिँ नि के भनौँ भरौटेहरू होइन।
त्यही पनि।
अनि त्यस्तो मान्छेले त त्यो त जतिसुकै कुरा गरे पनि होइन त्यो हुँदै हुँदैन, के सकिँदै सकिँदैन क्या। इभन होइन सुरेश र चाहिँ नि हाम्रो
अब सुन्दरज्यू यो कुरा छोडिदिनु, अब त्यो कुरा नगरौँ।
अस्मिताको कुरा भनेको उनीहरू दुईजनाको कुरा हुन् होइन। त्यो चाहिँ नि अब अदालतले गर्छ, जे गर्छ, को सही को गलत भन्ने चाहिँ नि हुन्छ त्यहाँनिर होइन। अनि त्यस पछाडि डिभोर्सको केसहरू हुन्छ, डिभोर्सहरू हुन्छ, त्यो त सबै प्रक्रियामा गइसक्यो होइन, त्यहाँ गर्छ नि। इभन अरूको कुरा चाहिँ नि लिएर चाहिँ नि होइन बोर्ड चलाउने मान्छेलाई चाहिँ नि अब के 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 त्यसलाई चाहिँ नि कसैले राम्रो भन्छ त?
होइन
कसैले भन्दैन।
त्यही हो। अब यसो हो कि सुन्दरज्यू चाहिँ म चाहिँ के भन्छु भने होइन, यदि कसैले हामीलाई प्रश्न गर्छ भने आफूले पनि प्रश्न सोध्न चाहिँ पर्छ है, किनकि त्यहाँ उनीहरूले के प्रश्न गरिरहेको थियो भने तेन्जिङ सरलाई चाहिँ होइन, अब
राइट राइट,
ए याङजी के अरे
के भन्थ्यो भने
प्रश्न सोध्नुपर्छ होइन।
गब्बर भाइ, गब्बर भाइ, म गब्बर भाइलाई भन्छु है, तेन्जिङ दाजुलाई कसैले पनि केही नभन्नु है। भर्खरै कान साफ गरेर आउनु भएको छ। फर your kind information है, मेरो कान सफा गर्ने Tenzing is not a ice, Tenzing not a ice.
कसैले के नभनिदेऊ न, ए होइन होइन नरिसाउनु न, नरिसाउनु न, त्यो भयो कि छोडिदिनु होइन, नरिसाउनु।
रिसाएको होइन, तेन्जिङ शेर्पा आइसको ढिक्का होइन पग्लिने, बुझेनौ के, चट्टान हो राजा।
Tenzing sir, sir, Tenzing sir, सोध्नु न तेन्जिङ सर, कमेन्ट।
अनि तेन्जिङ शेर्पाको दिमाग छ, गिदी छ। सुरेशको हो, डाक्टर आलियाको हो, फल्ना ढिस्कनाको हो, त्यो मलाई थाहा छ, बुझेनौ के। मेरो त्यहाँ अब के भन्ने यार यिनीहरूलाई।
हजुर हजुर, कमेन्टमा पढ्नु म चाहिँ के भन्छु भने
होइन दाइ,
ठिकै छ दाइ। अब हामीले केही नभनिदिउँ होइन, यो कुरा सर्ट आउट गरिदिउँ होइन।
तेन्जिङ सर, म चाहिँ भन्छु भने है, अलिकति म भन्छु म झर्छु ल।
इभन अब सबैले बुझ्नु पनि भयो प्रायले होइन।
हो कि दाइ होइन, मेरो नारा चाहिँ यही मात्रै हो, तपाईँहरू त्यहाँ नगइदिनु, तपाईँहरूले गाली खाएको हामीलाई सुन्न मन लाग्दैन दाइ। तपाईँहरू भनेको हामीभन्दा ठुलो मान्छे, हामीले मानेको माया गर्ने दाइहरू।
यो विषय यी स्टप गरौँ होइन, उनीहरूले चाहेकै हामीमा झगडा गर्न चाहेको हो होइन, यिनीहरूले त्यसै गरी गर्नलाई हो, त्यही भएर यो कुरा नगरौँ कि
यहीँ अन्त्य गरिदिउँ अब। होइन, ठिकै छ।
गब्बरै
उनीहरूले सकेसम्म हामी बाज्नको लागि नै बाजोस् भनेर त्यस्तो गर्छ कि, छोडिदिनु
होइन, दाइलाई रेस्पेक्ट छ होइन, सधैँ हामीले अब रेस्पेक्ट गर्नु नै पर्छ
याङजी बहिनी,
त्यस्तो कुरा चाहिँ
याङजी,
दाइले।
याङजी बहिनी,
म पनि चाहिँ म अलिकति
इभन दाइले केही कुराहरू बुझेरै
याङजी बहिनी,
बोल्छु ल।
त्यहाँ जानुभएको होला, जानु पनि होइन।
ब्ल्याक कमान्डो एकछिन ल, एकछिन ल, ए सुन्नु न,
हजुर छोडिदिनु के,
हजुर,
यो जति पनि अहिले याङजी बहिनीले भनिरह, हाम्रो ब्ल्याक कमान्डो भाइ सुन्दर जोजो तल गब्बर भनौँ न, अरू अरू भाइहरूले भनिरह, यो भनेको मायाले भनेको हो।
हजुर भन्नुहोस् न।
अनि फेरि म चाहिँ यस्तो कुरामा म चाहिँ रिसाउँदैन क्या, भाइहरूले मायाले, जस्तै याङजी बहिनीले तल
त्यही हो, रिसाउनु हुँदैन पनि होइन।
तेन्जिङ सर, तेन्जिङ सर,
कमेन्टमा चाहिँ तल झर्नु होला भनेको थियो होइन, देखेँ म ठिकै छ, अब
हजुर तेन्जिङ सर, सुन्नु।
मैले तेन्जिन हो, मैले तेन्जिन दाजुलाई होइन, मैले कमेन्ट गरेर मेरो कमेन्ट देखेर तपाईँ झर्नु भएको हो, मलाई थाहा छ।
बहिनीहरूलाई नि चित्त बुझाएर म झरिदिएको हो। So never mind guys, be chill. बुढा मान्छे हो होइन, कहिलेकाहीँ गाइन्छ, मलाई चाहिँ गाली खाँदैन।
ल ठिक छ, केही छैन, यो कुरालाई अन्त्य गरौँ।
ओके, इन्जोय इन्जोय इन्जोय,
अब लास्टमा है साथी हो, एकैछिन है, एकैछिन
अब
रमाइलो गर।
है दाइहरू, एकैछिन ल। यो अब यो गरौँ होइन। हाम्रो आज चाहिँ नि प्रकाश दाईको म्याच छ होइन, हाम्रो प्रकाश दाईको होइन, सबैजना गएर चाहिँ नि सपोर्ट गरिदिनु होला होइन। किनभने प्रकाश दाई भनेको सबैलाई टिकटकमा सबैलाई चाहिँ नि सपोर्ट गरेर चाहिँ नि हिँड्ने मान्छे पनि हो होइन। अनि तपाईँलाई चाहिँ नि अब हाम्रो उता राज गुरुङ पनि हुनुहुँदो रहेछ होइन, कसलाई त तपाईँहरूलाई मनपर्छ होइन, गएर चाहिँ नि सपोर्ट गर्नु होला होइन। अनि
हाम्रो पनि प्रकाश दाईकोमा जान्छ, प्रकाश दाईकोमा गएर अल्द्रेसै लेख्नु होला तल उसमा कमेन्टमा।
सिधा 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 कुरो राजगुरु र प्रकाश दाईको कसमा भन्ने कुरो होइन, सिधा हामी प्रकाश दाईकोमा जाने हो, सपोर्ट गर्ने हो।
होइन होइन, होइन, ठिक छ, ठिक छ।
राजगुरुङ हाम्रो जब हाम्रो
त्यो सबै आफ्नो स्वतन्त्र हुन्छ यहाँनिर होइन, आफ्नो स्वतन्त्र हुन्छ, केही छैन होइन। अनि आज चाहिँ ठुलो म्याच छ, सबैले गएर हेरिदिनु होला होइन। अनि त्यहाँ गएर चाहिँ नि सपोर्ट गर्ने मान्छेले त आफूले गर्छ नि त होइन। अब त्यो हामीले यहाँ भनेर पनि हुँदैन होइन।
त्यही त कति बजी दाजु टाइम पनि भनिदिनु न, कति बजी मान्छेलाई थाहा छैन होला।
म चाहिँ सुन्दर जोजो, म चाहिँ कतै पनि जाँदैन है। म तपाईँलाई अहिले एकछिनमा भन्छु इनबक्समा। सुन्दर जोजो,
नेपालको 8:45मा हो, नेपालको 8:45मा गएर प्रकाश दाईलाई सपोर्ट गर्नु होला सबैले।
म चाहिँ कतै पनि जाँदैन।
त्यही हो मेरो भनाइ चाहिँ, प्रकाश दाईलाई सपोर्ट गरिदिनु होला सबैले।
ठिक छ, आफ्नो स्वतन्त्र त्यही त,
टाइम हुनु
नेपालको 8:45 हो होइन।
आफ्नो स्वतन्त्रताको कुरा हो क्या।
आफ्नो भन्दा पनि त्यही त, मेरो भनाइ चाहिँ प्रकाश दाईलाई गरिदिनु होला, मैले चाहिँ भन्नु खोजेको त्यही मात्रै हो।
एकैछिनमा अब कति धेरै छैन टाइम।
सिधा कुरो हो, सही हो।
अँ, त्यो त अब कसलाई मनपर्छ होइन, गर्नु होला सबैजनाले।
केबिएन ब्रो,
अँ, अब जस्तै ब्ल्याक कमान्डोको हाम्रो चाहिँ नि AK-47को होइन, प्रकाश दाईलाई भन्ने आयो होइन, अरू अरूको अरू अरूलाई आउला के आउला होइन।
केबिएन ब्रो,
अब ठिकै छ, हामीले अब त्यो दाजु नेपाली दाजुभाइको आज गेम हो होइन, चाहिँ नि सबैले गएर चाहिँ नि वाच गरिदिउँ, साथ सपोर्ट गरिदिउँ भन्ने कुरा।
ल हौ सुन्दर जोजो, एडब्लुएमले फोटो उठाउँछु भन्दैछ नि, उहाँ हालिदिन्छु म चाहिँ फोटो के अरे
हजुर।
के भन्दैछ,
भनेर
हजुर हजुर, ब्ल्याक कमान्डो भन्नु त।
सबैलाई मुनि झारिदेऊ यार याङची भन्दैछ त।
राज गुरुङलाई सपोर्ट गर्नेको लागि माथि।
केबिएन ब्रो, केबिएन ब्रो र मेरो त नजिक नजिक रहेछौँ हामी है। यो के अरे योमा इनबक्समा यसो म्यासेज गर्नु न,
हजुर
हाम्रो केबिएन ब्रो क्या, केबिएन ब्रो
ल ल, होइन म कहाँ नजिक नजिक हो, हामी टाढो छौँ नि।
अहिले पो टाढा छौँ त हामी त। तपाईँ चाहिँ काने पोखरीको भन्दै हुनुहुन्थ्यो हिजो अस्ति।
अब त्यही त हाम्रो काम भने के हो भन्दाखेरि सपोर्ट गर्ने, के गर्ने भन्दाखेरि जाने हो, लाइभ सेयर गर्ने हो, ट्याप ट्याप गर्ने हो होइन, अनि हेल्प गर्ने हो, त्यही त हो नि। अरू के चाहिँ अब सक्ने भयो, हद्द सक्यो एउटा फुल फाल्ने होइन, त्यति त हो होइन। अनि
अब 11 मिनट बाँकी रहेछ होइन जोजो, सुन्दर जोजो, अब 11 मिनट बाँकी रहेछ होइन?
गएर यसो ट्याप ट्याप हान्दै लाइभ सेयर गर्दै गर्दाखेरि हुन्छ
अझै छ ब्रदर, आधी घन्टा छ।
हो र।
होइन,
नेपालको 8:45 नि,
नेपालको कति भन्नुभयो सर?
ए एकछिन है, यहाँ हाम्रो स्पिड बोर्डलाई बोल्नु दिनु न यार, बिचरा अघि दिन हाम्रो बोल्नु पाएको छैन।
8:45।
बोल्नुहोस् न स्पिड ब्रो।
ब्रदर आउनु पर्ला।
स्पिड ब्रो
त्यही त।
कसलाई ठोक्ने भन्छ
स्पिड ब्रो बोल्नु नपर मुख आ गरिरहेको छु, हाई काडिरहेको छु, उसलाई अल्छी लागिसक्यो।
बिचरा अघिदेखिको यार बोल्नै दिएन ब्रोलाई, बिचरा म्युट राखेको छ नि, त्यस्तो हुन्छ यार।
अहिले, नेट खोलेर बुझी भन्छ अहिले त्यसले।
स्पिड ब्रो बोलौँ मुटु
ल म चाहिँ लागेँ होइन साथी हो।
ए हुन्छ हुन्छ, हस् ल, त्यस्तो हो, अब त्यो कुरालाई छोडिदिउँ होइन।
ल ल याङसिस है।
ए हुन्छ हजुर, हस्।
त्यही हो, अब
होइन।
तर मलाई चाहिँ होइन, जे होस्
सबैले कुरा पनि बुझिसक्नुभयो।
हाम्रो भनाइ हामीले
मलाई चाहिँ खुसी लाग्यो होइन, मैले त्यहाँ कमेन्ट लेख्ने बित्तिकै झर्नु भयो, बस त्यति हो, अरू केही होइन।
झरे दाइ, म पनि त्यहीँ थिएँ। किन हाम्रो भनाइ चाहिँ यति हो कि त्यहाँ नगइदिनु दाइ होइन, दाइलाई चाहिँ नराम्रो हुन्छ भन्ने मात्रै हो कि हामीलाई, किनभने हाम्रो मन दुख्छ नि त।
मैले कमेन्ट गर्ने बित्तिकै किनकि यसो मैले चाहिँ होइन, अब यसो हो कि म चाहिँ के चाहन्छु भने होइन, राम्रो ठाउँमा गएर विवाद गरोस् होइन, हामीलाई पनि त्यसमा सपोर्ट गर्छौँ होइन।
हो
तर जुन ठाउँमा एउटा छोरी मान्छेको फोटो राखेर गाली गर्छ होइन जतिखेर पनि, त्यो ठाउँमा गएर चाहिँ कुनै कुरा
फोटो राखिरहेको छ।
यस्तो के याङजी,
नगरिदिनु भन्ने हुन्छ होइन। अब उनीहरूले पनि सोच्नु पर्थ्यो नि त होइन, एउटा जुन मान्छे राम्रो मान्छे आइसकेपछि होइन, जे होस् त्यो फोटो चाहिँ होइन हटाऊँ एकछिनको लागि कुरा गर्दा भन्ने त दिमाग हुनेले त बुझेर हटाउनु पर्थ्यो नि त होइन। तर उनीहरूले हटाएको छैन, एउटा छोरी मान्छे चाहिँ फोटो राखेर होइन त्यहाँ चाहिँ हरेक कुरा सोधिरहेको छ कि। त्यही भएर त्यस्तोमा जानु पनि हुँदैन होइन। हामी जस्तो भए त ठिकै थियो कि होइन, ब्याटल गरिन्छ, जहाँ अब मुख छाडिन्छ हिँडिन्छ होइन। तर त्यो अरूको चाहिँ त्यस्तो नगरौँ
मान्छेहरूलाई
मैले बुझेको चाहिँ कस्तो भने कि AK-47 एकछिन है, मैले बुझेको चाहिँ कस्तो भने होइन, तिनीहरूको सल्लाहकार अब त्यो तुले ओमहरू भनेको ठुलो ठुलो गिफ्टहरू होइन राउटे भाइको, उनीहरूले सम्झाएको यिनीहरूले सम्झिँदैन भनेदेखि म चाहिँ यहाँबाट हाम्रोतिरबाट मान्छे गएर भुत्रो गर्नु सम्झाउनु, त्यहाँ फोकटे कुरो गर्नु किन
हजुर
मैले चाहिँ अनि अर्को कुरो नि केबिएन ब्रो, मैले चाहिँ भन्नु खोजेको हाम्रो AK-47 sir र मेरो भनाइ सेम हो के।
गइरहेको।
मैले चाहिँ के भन्छु भने उहाँहरू जस्तो व्यक्ति एउटा होइन, एउटा हामीले उहाँलाई इज्जत गर्छौँ, किनकि एजको हिसाबले पनि उहाँहरू ठुलो हुनुहुन्छ, प्लस उहाँहरू भनेको एकदम राम्रो सही ठाउँमा एकदम सही यो कुरा गर्ने वक्ताहरू हुनुहुन्छ क्या। उहाँहरू जस्तो मान्छे चाहिँ त्यस्तो ठाउँमा नजाइदिनु के, म त्यही भन्छु के। किनकि because उनीहरू चाहिँ रेस्पेक्टफुल व्यक्तिहरू हो क्या। हामीले चाहिँ के भन्छौँ भने उहाँहरूलाई गएर केही भन्यो भने हामीलाई दुख्छ क्या। उहाँहरूलाई एउटा केही केही न केही भनिन्छ कि।
होइन ब्ल्याक कमान्डो ब्रोडमा जाने मान्छे भनेको अलिकति बोल्नलाई मनपरी बोल्न सक्ने हुनु पर्यो, त्यहाँ गएर चाहिँ उनीहरूले अलिअलि ठोक्दाखेरि यसो त्यसो सास फेरिराख्ने होइन, एक करोड ठोक्न सक्ने मान्छे छ भने त्यहाँ जाने हो, होइन भने त्यहाँ गएर डिबेट गर्न तिनीहरू सम्झाउँदा सम्झिने खालको राम्रो मनस्थितिले राम्रो कामको लागि बसेकै होइन तिनीहरू के, बुझ्यो नि?
हजुर
तिनीहरू राम्रो त्यहाँ गएर डिबेट गर्ने कामै छैन, ठोक्न सक्छ जाने, ठोक्न सक्दैन त्यहाँ गएर हेर्ने पनि होइन, कोही नजानु के तपाईँहरू, मैले पहिलादेखि भनिरहेको छु।
त्यही त अघि मलाई त जमानादेखि नै मैले छोडिदिइसकेको। अहिले मैले त्यही भनेर कसकोमा हो भन्ने कुरो पनि थाहा थिएन। तर तल एउटा साथीले जेबीको भन्यो, त्यही भएर यो मेरो यो ब्ल्याक कमान्डो यो आइडीलाई मलाई ब्लक गरेको छ क्या त्यहाँ तिनीहरूले, त्यही भएर म त्योबाट।
प्रकाश दाईको गेम छ अरे, म पनि त्यता लागेँ। अब हामी पनि एकछिन यसो ट्याप ट्याप गरिदिने 5 मिनटलाई हो, सबैजना गइदिउँ न प्रकाश दाईलाई,
ल ल ल
यसो गर्नु
म
ल ल ल
न,
पनि झरेँ एकछिन ल, thank you
साथीहरू जाऊ जाऊ,
छोरो, अहिले कुरै गर्न पाएन त म
झरेँ।
ए ल हुन्छ,
त बुझिनँ।
स्पिड बोल बोल्दैन हो, स्पिड बोल बोल्यो।
ल ल, म पनि बन्द गरिदिएको है।
हो,
ए पक्का एकछिन स्पिड बोल
3000
म त बोल्नै
बोल्नुहोस्।
ट्याप ट्याप गरेर आऊ है साथीहरू।
पाएन त अहिले तिमीले बोलाउन आयो।
मुटु बोल्दा बोल्दा बोलेछ नि यार, बोल बोल मुटु।
अब के बोल्ने, सबै गइसकेछ, अब के बोल्ने त्यो।
तेरिका अघिदेखि भनिरहेको छ झन् हाम्रो मुटुले झन् बोल्नु।
ए नि, अनि तिमीले बोलेको त म छु त सुन्ने, बोल न।
मैले भन्नु खोजेको नि अघि नै त्यो तेन्जिङ दाई हुँदाखेरि भन्नु पर्यो भनेको कि अब तेन्जिङ दाई त्यहाँ जानुभएछ। खासै मैले चाहिँ जेबीको कुरो बुझ्दैन, तेन्जिङ दाईले चाहिँ अब बुढो पनि भइसक्यो कसरी बुझ्या रहेछ भनेर सोधौँ भने त उहाँ पनि जानुभएछ, अब सक्यो नि कुरो त्यति।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।